प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि आयोजित जलपान समारोहको कुनामा उभिएका एमाले सांसद नवराज सिलवाललाई कांग्रेस सांसद भीमसेन दास प्रधानले भने, ल तपाईलाई विशेष बधाई छ, सांसद मात्र होइन सेलिब्रेटी नै बन्नुभयो। जवाफमा नेपाल प्रहरीका पूर्व डीआईजी सिलवालले भने, तपाईकै सभापति देउवाको योगदान हो यो, नत्र म यहाँ आउने मान्छे होइन। शेरबहादुर देउवाकै व्यक्तिगत प्रतिशोधका कारण प्रहरी महानिरीक्षक बन्न नपाएको र देउवाले प्रधानमन्त्री छाडेर जाँदै जाँदा पनि किर्ती मुद्दामा फसाउन खोजेको सिलवालको आरोप छ। देउवाकै कारण आफू राजनीतिमा लागेको र देउवा तथा कांग्रेसको अधोगतिको कारक मध्ये एक आफू पनि बन्न पाएको भन्दै सिलवालले संसद भवन परिसरमा खुसी व्यक्त गरे। सांसदहरूको बीचमा सिलवालसँग फोटो खिचाउने र कुरा गर्नेहरूको भिडकै छेउबाट कांग्रेस सभापति एवं निवर्तमान प्रधानमन्त्री देउवा भने तर्किँदै हिँडे। नवराज सिलवाल संसद भवनमा पहिलो पटक शनिबार एमाले र माओवादी संसदीय दलको संयुक्त बैठकमा भाग लिन प्रवेश गरेका थिए। संचार माध्यममा प्रहरी फरारको सूचीमा राखेका सिलवाल संसद भवनमा भनेर समाचार आयो। आइतबार शपथ ग्रहणको दिन पनि सबैको ध्यान सिलवालतिरै थियो। उनी एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँगै संसद भवनमा प्रवेश गरे। सिलवालले पत्रकारहरूसँग संसद भवन बाहिर उभिएर भने, म फरार अभियुक्त होइन, म जनताबाट निर्वाचित सांसद हुँ। यसैबीचमा अघिल्लो सरकारले मलाई फसाउन खोजे पनि म कतै भागिन, जनताकै बीचमा छु। म विरुद्ध कहीँ कतै मुद्दा पनि दर्ता भएको छैन। सिलवालले त्यस्तो भनेपछि हामीले नेपाल प्रहरीको नजरमा उनी कस्ता व्यक्ति हुन् भनेर सोधखोज गर्यौं। नेपाल प्रहरीका प्रवक्ता मनोज नेउपानेलाई हामीले सोध्यौं, नवराज सिलवाल प्रहरीको रेकर्डमा फरार अभियुक्त हुन् कि होइनन्? हामीले उनलाई फरार सूचीका व्यक्ति भनेर लेख्न पाउने कि नपाउने? प्रश्नमा प्रहरी प्रवक्ता नेउपानेले सिलवाल फरार अभियुक्त नभएको बताए। उनले भने, प्रहरीबाट अनुसन्धान भएर मुद्दा सरकारी वकिलको कार्यालयमा पुगेको छ। सरकारी वकिलले मुद्दा चल्ने निर्णय गर्यो भने अर्को कुरा हो, नत्र फरार भन्न पाइएन। प्रहरीबाट मुद्दा सरकारी वकिलको कार्यालयमा गइसके पनि मुद्दा चलाउने वा नचलाउने निर्णय नभएसम्म कुनै पनि व्यक्तिलाई फरार भन्न नमिल्ने प्रहरी प्रवक्ता नेउपानेले बताए। सिलवाल विरुद्ध सरकारी कृतिमा मुद्दा चलाउन तत्कालीन देउवा सरकारका महान्यायाधिवक्ता बसन्तराम भण्डारीले केपी ओली प्रधानमन्त्री भएको दिनसम्म पनि प्रयास गरेका थिए। तर सरकारी वकिल कार्यालयले प्रहरी अनुसन्धानको मिचेल दिन नमानेपछि र मुद्दा चलाउने दबाव समेत नटेरेपछि मुद्दा चलाउने प्रयास असफल भएको थियो। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा अदालतमा पेश भएका फरक फरक कार्य सम्पादन मूल्याङ्कनमा कुन चाहिँ सक्कली हो र नक्कली सासमु बनाउनेमा को को संलग्न छ छानबिन गरी कारवाही चलाऊ भन्ने आदेश दिएको थियो।